परिवारलाई मेरो सेवा नमस्कार। अब गुड मर्निङ नै भनौँ अहिले, अब इङ्ग्लिसबाट हाम्रो नानीहरू पनि हुनुहुन्छ, त्यसबाट गुड मर्निङ। आजको यस कार्यक्रमको अथवा संस्थाको
बयाङ, हुजुरको बयाङदेखि लिएर खोटाको काउलेसम्मको एरिया, माथि सावा, यो एरियाको मान्छेहरूलाई चाहिँ आमचोक भनेर पहिलादेखि भनिँदै आएको हो।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल,
यता आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्।
ठिकै छ,
हाम्रो चाहिँ स्थापना गरेको हाम्रो चाहिँ संस्था यहाँ गाडीमा आइहाल्छ।
खाने निपन टापन इत्यादिको होइन, इत्यादि सबै उहाँले गर्नु, अनि पानीहरू फुलहरू इत्यादि सुधाले गर्नु।
उहाँलाई जिम्मा दिउँ,
त्यसरी बाँकी चामल सामग्री
के भइसक्यो। अनि त्यहाँबाट कसरी
एनिमल राइटको कुरा गर्ने भन्दा राभा, खसी, सुँगुर, बाख्राहरू पनि त एनिमलै हो नि।
एनिमलै हो।
धन्यवाद तथा हार्दिक आभार व्यक्त सम्बन्धमा महोदय, किराँत राई याखा आमचोक काउलेद्वारा हाम्रो मौलिक साकेन्वा संस्कृति, किराँत सभ्यता तथा साझा संस्कृति पहिचानको संरक्षण तथा सम्वर्धन र पुस्तान्तरण गर्ने उद्देश्यका साथ सञ्चालन गरिने सांस्कृतिक कार्यक्रम।
अनि विष्णु कुमार राई मेरो देवरानी ठुलो मनी पनि आइसक्नु भएको छ। अनि मेरो विचारमा यति नै होला हाम्रो नयाँ मेम्बरहरू। कि कोही छुटिनु भएको छ कि हाम्रो नयाँ मेम्बर भने हात उठाइदिनु होला। मैले टिप्न भ्याइनँ भने नाम हाम्रो आमचोक भेलामा केही भन्नुहुन्छ कि
हार्दिक स्वागत गरेको छ र अरू त के दिन सक्छ संस्थाले, तपाईँहरूलाई एउटा प्यारो राम्रो एकदमै सुन्दर गुलाबको फुल तपाईँहरूलाई अर्पण गरिदिएको छ। यसैमा तपाईँहरूले ढुक्काउनुहोला र आइन्दा यो आमचोक चौतारीलाई कहिले पनि नभुल्नुहोला। र अहिले त तपाईँहरूलाई स्वागत मात्रै गरेको छ र कतिपय त मेम्बर बन्ने इच्छा छ भनेदेखि तपाईँहरूले मेम्बर बनेर सहयोग पनि गर्न सक्नुहुनेछ हाम्रो समूहलाई, हाम्रो ग्रुपलाई अर्थात् हाम्रो संस्थालाई भन्ने। हाम्रो जीवन सर नयाँ सदस्य हुनुहुन्छ। ल उहाँलाई धेरै धेरै धन्यवाद र स्वागत छ हाम्रो आमचोक चौतारीमा।
आएन, भुलो आएन। अलिक माइक माथि मुखमा।
आमचोक समाजमा सम्मेलन गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
कृष्ण कुमारी राई, घर त मेरो त ओखलढुङ्गा हो, तर माइती चाहिँ मेरो
ए।
सबैजनालाई सेवा नमस्ते। म आशा राई, मेरो माइती चाहिँ रामप्रसाद राई गाउँपालिका, अहिले चाहिँ कोठिन्जे। अनि मेरो घर चाहिँ माङतेला, बिसौँला माङतेला। अनि मेरो साथमा पनि आउनुहुन्छ। यिनीहरूमा पनि यसै अवसर दिनुभएको खण्डमा हामी आउनेछौँ, रमाइलो गर्नेछौँ। सबैजनालाई धन्यवाद। फेरि आउने दिनहरूमा पनि यसरी नै भेला हौँ, रमाइलो गरौँ भन्दै मेरो दुई शब्द अन्त गर्दछु। धन्यवाद। सेवा।
चिन्छु।
ए हो,
एकदमै मान्ने अनि सबै यो प्रोग्राममा कसरी चलाउने हो भन्ने चाहिँ
welcome छ नयाँ मेम्बरहरू, धेरै धेरै धन्यवाद, welcome, स्वागत छ। धेरैजना, 8जना होइन सुधा कि 9जना, 9जना। साह्रै खुसी लाग्यो। यस्तै नै हाम्रो आमचोक चौतारीमा परिवार एकदम बढ्दै जाउँ, सबै भेला हौँ। अघि नै सोल्टी ध्रुव भाइ सोल्टी साहबहरूले भनिसक्नुभयो कसको हो के हो भनेर सबैलाई किन भेला हुनुपर्ने भनेर सम्पूर्ण सबैलाई थाहा छ। एकदम कन्जुसाइ नगरिकन आउनुहोस्, रमाइलो गरौँ। सबै नानी नाति नतिना सबै सम्पूर्णलाई लिएर भेला हुने हो। वर्षमा एकपल्ट भेला हौँ, सबैको लागि हो यो हो। यो हाम्रो यो आमचोक चौतारीमा एकदम यो जति नजिक हुन्छौँ त्यति नै माया दया बढ्छ, सम्झना हुन्छ। त्यही भएर सबै यो हाम्रो भेला हुने ठाउँ वर्षमा एकपल्ट भेला हौँ, रमाइलो गरौँ, खाउँ पिउँ रमाउँ। एकदम हाम्रो बालबच्चालाई लिएर रमाइलो गर्ने सबैलाई एकदम रमाइलो गर्ने ठाउँ हो एकदम। यो आज त एकदम गर्मी पनि छ, गर्मी भए तापनि जङ्गल भएर एकदम हावा एकदम आइरहेछ। इन्जोय गर्नुहोस्। हाम्रो खानापिना दाना कस्तो छ के कस्तो छ सन्तुष्टि लिनुहोस्। सबै एकदम खुसीको कुरो हो। आज एकदम सबैको दाजुभाइ दिदीबहिनी आमा बुवा सबै सम्पूर्ण हाम्रो आफन्त नलनाता भेला हुनु पाएर एकदम खुसीको कुरो। सबै एक वर्षमा एकपल्ट छुट्टी मेला आइदिने हो। धेरै धेरै खुसी लाग्यो। सबै यस्तै नै बढ्दै जाउँ, खुसी मनाऊ। यो भनेको हाम्रो एकदम नजिक हुने ठाउँ हो। खुसीको कुरो एकदम वर्षै पछि यस्तै भेला हौँ।
नमस्ते भाग्यमानी
सबै बेलैदेखि हाम्रो नाम चाहिँ टिमको एकदम कन्फ्युज हुन्छ।
चिरञ्जीवी।
अब कन्फ्युज हुन्छ कतिजना मान्छे आउने, कति हामी भेला हुने भनेर यहाँ सबै म्यानेजर गर्ने टिमहरू एकदम अब कन्फ्युज हुन्छ। त्यही भएर बेलैमा आइदिनु भयो, रमाइलो गरौँ।
अब नयाँको 10 रुपियाँ, पुरानोको चाहिँ अब पहिले दिएको बाँकी अब साल पछि
अनि यो जसरी एकदम सक्सेसफुल आइपुग्नु भयो त्यसरी नै तपाईँहरूको यो हाम्रो सबै अब यो हाम्रो खानापिना रमाइलो अब ना घर फर्किनु होला भन्ने मेरो भनाइ छ। अनि हाम्रो टिमको तर्फबाट हाम्रो टिमबाट एकदम तपाईँहरूलाई एकदम टुङ्गाउन चाहन्छु। 2083 सालको हाम्रो आमचोक चौतारी आज रमाइलो भयो, रमाइलो हुन्छ, रमाइलो गरौँ। आजको लागि चाहिँ म स्थगित गर्नु गइरहेको छु। अर्को साल
चाहिँ केही खाना लिन जानु भएन त दाजु?
बिस्तारो भयो, बिस्तारै
म त भाइ तपाईँ लिनुभएको?
लिन्छु एकछिन।
लिनु है भाइ।
नापा भन्नु पर्ला कि अब है।
यहाँ अलिअलि गर्नु।
कसरी डुब्छ हेर्दै जानु होला भनाइ छ। उसले के बुझेर अहिले त अब
ला त्यो भएन, फेरि नातिको भएन।
Better try next time, है। Well done.
यतातिर दाजु, उता फर्किनु कि यता यतिलाई
र हाम्रो दुईजना जजहरू हुनुहुन्छ, तपाईँहरू will be rewarded है। कुरा बुझ्नुभयो नि है। नेपाली खै अब इङ्ग्लिसमा त म त त्यति आउँदैन है। सायद रोल क्रम अनुसार 1 2 3 4 5 6। ल, अब नाति नै अगाडि हुनुहुन्छ, उहाँलाई नै होला। तपाईँको नाम के हो?
मेरो नाम सार्थक राई हो।
नाम सार्थक राई। तपाईँहरूले त्यहाँ हेर्नुहोस्, जजहरूले सुन्दै हुनुहुन्छ होला। तपाईँको नेपालको एड्रेस कहाँ हो भन्नुहोस्।
धरान मेरो घर छ।
धरानको पनि अझै वार्ड नम्बरहरू थाहा छ भने अझ राम्रो। अब प्यारेन्टल इन्ट्रोडक्सन भनेर भनेको छ। ल, प्यारेन्टको विषयमा चाहिँ नामहरू बताउनुहोस्, उहाँहरू कहाँबाट आउनुभएको त्यो पनि बताउनुहोस्।
मेरो आमाको नाम सुरा राई हो, मेरो बाबाको नाम गङ्गा राई हो। अनि थाहा छैन कहाँ छ। GU1111RB and 9 Marriott Close.
तपाईँको करेन्ट स्टडी कति हो, कुन स्कुलमा हो?
म कक्षा 9मा छ, अब म कक्षा 10मा पढ्दैछ अनि म गोर्डन स्कुलमा पढ्दैछु।
धन्यवाद, तपाईँ उता बस्न सक्नुहुन्छ। म दोस्रो कन्टेस्टेन्टमा जाँदैछु है, हाम्रो छोरी। अब म तपाईँलाई सबै प्रश्नहरू सोध्दैछु वान बाई वान। तपाईँको नाम के होला?
मेरो नाम साइना राई हो।
ल, उहाँको नाम बताइसक्नुभयो। तपाईँको नेपाल एड्रेस कहाँ हो?
धरान।
धरानभन्दा उता पनि थाहा छ कि त्यो पहाड जिल्ला कता हो के हो थाहा छ कि? ल, धरान बोटेपुल। अब त्यसपछि अर्को प्यारेन्टको इन्ट्रोडक्सनको विषयमा बताउनुहोस् न प्लिज।
मेरो आमाको नाम सुधा राई हो, मेरो बाबाको नाम गङ्गा राई हो।
उहाँहरूको पहाड घर कता हो थाहा छ? धन्यवाद। अब you
U111RB Aldershot.
Doctor.
Medical.
Medical doctor. ल, धन्यवाद। Thank you very much.
Kathmandu.
Kathmandu. Lalitpur. So no Kathmandu, Lalitpur. Okay. अरू त्यहाँभन्दा उता पहाडतिर थाहा छैन?
थाहा छैन।
नमस्ते, तपाईँको नाम बताउन सक्नुहुन्छ?
मेरो नाम यान्सी राई हो। यान्सी राई, अनि फुल नेम चाहिँ यान्सी बान्तावा राई।
Yes, correct. या, तपाईँको नेपाल एड्रेस?
मेरो नेपालको एड्रेस चाहिँ पहाडमा छ, खोटाङ, एउटा ठाउँ छ, खोटाङ हो नाम।
Good, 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 good. अहिले सहर बजार तलतिर चाहिँ छ कि छैन?
नेपालमा बस्दाखेरि चाहिँ म काठमाडौँमा बस्दै थिएँ, ललितपुरमा।
Good, thank you. अनि तपाईँको प्यारेन्टको इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो आमाको नाम चाहिँ सीता राई अनि मेरो बाउको नाम चाहिँ याता राई।
धन्यवाद। अनि तपाईँको युकेको एड्रेस बताउनुहोस् न।
मेरो को एड्रेस चाहिँ डागनाम, केपल रोड, लन्डनमा।
तपाईँको postcode?
RM9 5LU. RM9 5LU.
Thank you. अनि तपाईँको करेन्ट स्टडी लेभल?
म 11मा छु।
Oh, okay. तपाईँको फ्युचर प्लान?
अब चाहिँ थाहा पाउँदैन, तर होपफुली पछि चाहिँ मलाई आउँछ लाइक आइडिया अन के गर्ने मेरो फ्युचरमा। तर मलाई चाहिँ इकोनोमिक्स बन्नु मन लागेको छ।
Good, good, good. Excellent, excellent, excellent. Thank you very much. Continue. ल, अब
फर्स्ट प्लेस।
नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम लोनी तामाङ हो।
गुड, लोनी तामाङ। तपाईँको नेपाल एड्रेस?
म नेपालमा धरान 5मा बस्छु।
गुड। तपाईँको प्यारेन्टको इन्ट्रोडक्सन दिन सक्नुहुन्छ?
मेरो मम्मीको नाम प्रमिला राई हो अनि मेरो बाबाको नाम सन्देश तामाङ हो।
सञ्जय तामाङ। ओके, तपाईँको युकेको एड्रेस थाहा छ?
मेरो युकेको एड्रेस RM17 6EF हो।
Thank you. अनि तपाईँको करेन्ट स्टडी चाहिँ कतिमा भइरहेछ अहिले?
म 6मा छु अनि म 7मा पुग्छु।
Oh, very good, very good, smart, smart. अनि फ्युचर प्लान चाहिँ के छ? फ्युचर स्टडी प्लान चाहिँ के छ, योजनाहरू चाहिँ?
म लाउरे हुने अनि त्यो
Yes, good, excellent job, excellent job. Army हुने हो। सोहेल। अनि तपाईँको नेपाल एड्रेस?
खोटाङ जन्ते ढुङ्गा।
गुड। अनि तपाईँको युके एड्रेस कहाँ बस्नुहुन्छ त्यो बताउन सक्नुहुन्छ?
Farm Road GO14 9LR।
Okay, thank you. अनि तपाईँले कतिमा पढ्नुहुन्छ? आउँदा दिनहरूमा अझै मेरो घरको विषयमा, मेरो गाउँको विषयमा, मेरो ठाउँको विषयमा, मेरो देशको विषयमा अझै पनि नलेज लिन्छु भन्ने कुरो तपाईँहरूले याद गर्नुहोला। तपाईँहरूलाई यसमा अलिक इन्करेज गर्नका लागि यो क्वेसन सोधिएको छ। र सबैभन्दा लास्टबाट हामी नम्बर सुनाउँदैछौँ। त्यसको लागि तपाईँहरूले धेर थोर जति हुन्छ हामीले रिवार्ड पनि दिने प्रयास गरेका छौँ। माइन्ड नगर्नुलाई है। ल लु, हाम्रो एकजना जजलाई
होइन, सबैले टिपिकल नेपाली हामीले चाहिँ जसले युज गर्नुभयो उहाँहरूलाई चाहिँ अलिकति धेरै मार्क्स चाहिँ दिएको छ होइन। जस्तै अब एक्जाम्पल नेपालको एड्रेस कहाँ हो भन्दाखेरि जन्ते के अरे जन्ते ढुङ्गा काउले भन्नुभयो होइन। त्यो भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो नि त होइन। आमा बाउ त्यहाँदेखि आउनु भएर त because of आमा बाउ होइन तपाईँहरू यहाँ हुनुहुन्छ होइन। त्यही भएर त्यो भन्दा पनि अझै नेक्स्ट इयर चाहिँ एकदम धेरै इम्प्रुभ है, गाउँको बारेमा, बाजे बोजूको नाम, आफ्नो फ्यामिलीको नाम अनि कल्चर के के गर्छ हाम्रो राईहरूले त्यो पनि गरेर आउनुभयो भने अझ इन्ट्रेस्टिङ पनि हुन्छ। That is your plus point in the future. तिमीले आफ्नो ल्याङ्ग्वेजहरू राम्रो बोल्न आउँछ भने that is your plus point in the future also. You can add that one into your होइन personal information also. Well done, सबैले कोसिस गर्नुभएको छ। अनि त्यसमा चाहिँ हामीले तिनजनालाई चाहिँ इक्वली नम्बर दिएको छौँ है। सुरुको सार्थक बाबु, सार्थक होइन, अनि त्यसपछि साइना अनि सानवी, ओके इक्वली है। उहाँ तिनजनालाई चाहिँ उहाँनिर अब हामी दिँदै अध्यक्ष दिदीले चाहिँ दिनुहुँदैछ है। सबैको नम्बर एउटै छ। Well done. Okay, ल धन्यवाद। अझै कोसिस गरेर आउनु होला है अब नेक्स्ट टाइम। अनि त्यसपछि थर्डमा चाहिँ हाम्रो नानी यान्सी राई, यान्सीको पनि एकदम राम्रो है नेपाली।
ललितपुर कानकोटी भएकोले प्लस पोइन्ट है। ल ल, कङ्ग्रेचुलेसन, ल बधाई। त्यसपछि नानी सेकेन्ड चाहिँ यो लोनी तामाङ है। ल वेल डन। नानीले पनि नेपालको एड्रेस मजाले भन्नुभएको थियो अनि नेपाली नम्बरहरू युज गर्नुभएको थियो है। ल बधाई। अनि फर्स्टमा चाहिँ हुनुहुन्छ हाम्रो नानी सोयारा राई। Well done. जन एड्रेस के अरे?
हजुर,
एड्रेस कहाँ अरे घरको नेपालको?
खोटाङ काउले जन्तेढुङ्गा।
ओहो, हो, यो भएर तपाईँले जित्नु भएको है आज। कङ्ग्रेचुलेसन।
आजको हाम्रो मिटिङ अनुसार सिनियर सिटिजन 75 वर्षभन्दा माथिकोहरूलाई
इन्जोय गर्दै गर्नु होला है एकछिन।